नमस्ते।
जय मसीह।
आउनुहोस्, हामी आज परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ र अवश्य पनि अहिले संसारमा एकदमै गाह्रो साह्रो परिस्थिति परे तापनि हामी प्रभुमा सधैँ आनन्दित छौँ। आमेन। र आज म तपाईँहरूको बिचमा लुकाको पुस्तक 12 अध्यायबाट 12 अध्यायको 22 पददेखि तल 33 पद 34 पदसम्म केही वचन बाट बाँड्न गइरहेको छु। र अवश्य पनि यो वचन म यो खण्ड पढेर म आजको मेरो वचनको शीर्षक तपाईँहरूलाई बताउने छु। अनि यहाँ लुका 12 अध्यायको 22 देखि 34 मा यसरी लेखिएको छ, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, यसै कारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको निम्ति के खाउँ र शरीरको निम्ति के पहिरौँला भनी चिन्तित नहो, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। कागलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्दछन्, तिनीहरूले न त भण्डार न ढुक्टिने छ, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गीभन्दा ज्यादै बढी मोलका छौ। तिमीहरूमध्ये कसैले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ। यसकारण तिमीहरू त्यतिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको चिन्ता किन गर्दछौ? लिली फुलहरूलाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छन् न काट्दछन्, तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यीमध्ये एउटा जतिको पनि विभूषित थिएनन्। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने ए अल्पविश्वासी हो, उहाँले तिमीहरूलाई झन् कति बढी आभूषित गर्नुहुनेछ। के खाउँला कि के पिउँला भनी तिमीहरू खाउँला के पिउँला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहो, किनकि संसारका सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ। तर परमेश्वरको राज्यको खोजी गर र यी सबै कुरा तिमीहरूलाई दिइनेछन्। सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूले सम्पत्ति बेचेर भिक्षा देऊ, आफ्ना निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ, स्वर्गमा कहिल्यै नष्ट नहुने धन स्वर्गमा सञ्चय गर। त्यही चोर खाँदैन र किरा पनि लाग्दैन, किनकि जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन पनि हुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरी आजको मेरो वचनको शीर्षक चाहिँ चिन्तित नहो, चिन्ता फिक्री नगरौँ भन्ने विषयमा केन्द्रित छ है। अहिले यो कोरोना भाइरसको महामारीले गर्दा है अमेरिकामा मान्छेहरू भटाभट मरिराखेको, युरोपमा मान्छेहरू भटाभट मरिराखेको, यो समाचार सुन्दाखेरि है, यो समाचारहरू आँखैले हेर्दाखेरि फेसबुकबाट, युट्युबबाट अर्थात् अरू टेलिभिजनबाट हामीलाई कता कता चिन्ता लागेर आउँछ है। र शरीर र संसारमा भएको कारण मान्छेलाई चिन्ता फिक्री हुनु यो स्वाभाविक पनि हो है। र तर वास्तवमा यो वचनले के भन्छ भने चिन्तित नहुनु है, चिन्ता नगर्नु, फिक्री नगर्नु है भनेर यो खण्डले प्रष्ट भनेको छ। र अनि यहाँ विशेष गरी प्रभु येशू ख्रीष्टका चेलाहरूलाई पनि त्यो बेला प्रभु येशू ख्रीष्टसँग सबै कुरा छोडेर हिँडे है। छोडेर हिँडेपछि के थियो, ती चेलाहरूको न त घर थियो, न त खानेको ठेगान हुन्थ्यो, न त उनीहरूलाई समाजमा राम्रो प्रकारले हेरिन्थ्यो है। त्यस्तो बेलामा प्रभु येशू ख्रीष्टले के भन्नुभयो, आफ्ना चेलाहरूलाई, ती चुनेका चेलाहरूलाई तिमीहरू चिन्ता नगर, तिमीहरू फिक्री नगर भनेर त्यो बेला सिकाउनु भयो है। र विशेष गरी यो उहाँका चेलाहरू प्रभु येशू ख्रीष्टका पाइला पछ्याउनेहरूको लागि चिन्ता नगर्नु भन्ने प्रभु येशू ख्रीष्टको शिक्षा छ, बाइबलको शिक्षा छ, परमेश्वरले भन्नुहुन्छ है। र मैले अगाडि भनिहालेँ, अहिले कोरोना महामारीले गर्दा अहिले मैले आज बिहान मात्र हेर्दै थिएँ, संसारभरि 2,59,000 मान्छेको मरिसकेछ है। 37 लाखभन्दा बढी मान्छे कोरोनाले चाहिँ कोरोनाको रोग लागिसकेछ, अर्थात् कोरोनाको सङ्क्रमणमा परिसकेछन् होइन। र नेपालमा पनि 100 भन्दा बढी मान्छेलाई कोरोना लागिसक्यो। अनि मैले यसो विचार गर्दै थिएँ, होइन हाम्रो देशमा पनि अझै डरलाग्दो पो हुने हो कि भनेर मैले एक मनले सोचिहालेँ है, एक मनले मलाई पनि चिन्ता भइहाल्यो। तर फेरि मैले यो परमेश्वरको वचन सम्झेँ, मैले आज यहाँ चिन्ता फिक्री नगर्नु भनेर वचन बाँड्ने तयारी गर्दै थिएँ, म आफैलाई अलिअलि कता कताबाट चिन्ता भइरहेको थिएँ, अब अलिकति फिक्री भइहाल्यो होइन। र कतिजनाले यहाँ मलाई दिनदिनै फोन गर्छन्, ल न गुरुबा हाम्रो मान्छेहरूले खान पाएन भनेर पास्टर अगुवाले फोन गर्दाखेरि पनि अलिकता होइन मान्छेहरूलाई साँच्चीकै गाह्रो नै पऱ्यो कि क्या हो भन्ने लाग्छ, अर्थात् चिन्ता आइहाल्छ नगरौँ भन्दा पनि है। तर बाइबलले के भन्छ, चिन्ता फिक्री नगर है। अब चिन्ता फिक्री गरेर कतिपल्ट मान्छेहरू हुन्छ नि, सानो छँदा कतिजना बच्चाहरू चिन्ता फिक्री गर्छ अरे है, म ठुलो भएपछि राम्रो मान्छे हुन्छु कि हुँदैन, मैले इच्छा गरेको होइन हुन खोजेको डक्टर, पाइलट, इन्जिनियर हुन सक्दिनँ कि सक्दिनँ कि भनेर चिन्ता गर्छन् रे होइन। अनि कतिजना केटी अर्थात् केटा मान्छे पनि के गर्छन् रे भने होइन मैले सोचे जस्तो बिहे हुन्छ कि हुँदैन, मेरो घरबार हुन्छ कि हुँदैन, म मेरो श्रीमानलाई अर्थात् मेरो श्रीमतीलाई म खुसीले पाल्न सक्छु कि सक्दैन भनेर पनि धेरैले चिन्ता गर्छन् रे होइन। तर यो त अब के हो, संसारको कुरा है, र एक किसिमले स्वाभाविक रूपमा हुने कुरा। तर बाइबलले के भन्छ भने तिमीहरू चिन्ता गरेर न त एक घडी आयु थप्न सक्छौ, न त आफ्नो एउटा कपाललाई के अरे सेतो कपाललाई कालो पार्न सक्छौ, कालो कपाललाई सेतो पार्न सक्छौ भने किन चिन्ता गर्छौ भनेर बाइबलको धेरै ठाउँमा प्रष्टसँग भनेको छ। र यो खण्डले पनि हामीलाई विशेष गरी तिमीहरू चाहिँ उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, यसकारण तिमीहरूलाई भन्दछु आफ्नो प्राणको निम्ति के खाउँ र शरीरको निम्ति के पहिरौँ भनी चिन्तित नहो है। आफ्नो प्राण अर्थात् आफ्नो के अरे शरीरमा के लगाउने होला भनेर तिमीहरू चिन्ता नगर है। प्रभु येशू ख्रीष्टले मैले अगाडि नै भने आफ्ना चेला, उहाँका चेलाहरूले सबै कुरा कोही पाल माछा मार्दा मार्दै प्रभु येशू ख्रीष्टको पछि लागेका थिए, कोही ट्याक्स कर उठाउँदा उठाउँदै प्रभु येशू ख्रीष्टको पछि लागेका थिए, कोही अरू विभिन्न आफ्नो सेवामा अर्थात् काममा हुँदा हुँदै उनीहरूले सबै कुरा त्यागेर प्रभु येशू ख्रीष्टको पछि लागेका थिए। अनि ती मान्छेलाई चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने एउटा उत्साहको लागि एक किसिमको उनीहरूको त्यो के भन्छ मनोविज्ञान बुझेर तिमीहरू चाहिँ के खाउँला के पिउँला भनेर चिन्ता नगर। तिमीहरूलाई चाहिँ अब यहाँ उदाहरण दिनुहुन्छ उहाँले होइन, किनकि प्राणको भोजनभन्दा र किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हाम्रो यो प्राण है। मान्छेको यदि मान्छेले चिन्ता फिक्री नगर्ने हो भने एउटा मान्छे पानी मात्र खाएर पनि 40-50 दिन बाँच्छ अरे कि, पानी मात्र खाएर पनि एउटा मान्छेको त्यति क्यापेसिटी हुन्छ अरे होइन। तर चिन्ता फिक्री गर्यो भने त्यो मान्छे 2-4 दिनमै पनि मर्न सक्छ होइन। हामी कतिजनाले उपवास बसेका छौँ नि होइन, 40 दिने उपवास होइन, 40 दिनसम्म पानी मात्र खाएर कतिजना परमेश्वरका जन बाँचेका छन्। यो कसरी बाँचेका हुन् भने ए म मर्छु कि भनेर उनीहरू चिन्ता फिक्री गरेर उपवास बस्यो भने तिनीहरूको उपवास सक्सेस हुन्छ त? हुँदै हुँदैन, भोक लागिहाल्छ, अर्थात् तिनीहरू मर्न पनि सक्छ। किनभने तिनीहरूको सुरुमै चिन्ता फिक्री गरेर गलत के अरे भनौँ न एक किसिमको हिसाबले बस्छन् नि भने त्यो सक्सेस हुँदैन। तर कोही मान्छे साँचो प्रकारले है मलाई प्रभुले सहायता गर्नुहुन्छ, मलाई केही हुँदैन भनेर एकदमै प्रभुमा खुसी आनन्दित भएर ऊ उपवास बस्यो भने 40-50 दिन मजाले बस्न सक्छ अरे होइन। हो, तसर्थ यहाँ परमेश्वरको वचनले के भन्छ भने हाम्रो प्राण, हाम्रो आत्मा हाम्रो के अरे भोजनभन्दा बहुमूल्य हो, महत्त्वपूर्ण छ। अनि त्यसै गरी हाम्रो शरीर, यो शरीर लुगाफाटाभन्दा पनि उत्तम हो, अझै बहुमूल्य छ, अझै महत्त्वपूर्ण छ। तसर्थ यहाँ वचनले भन्यो कि तिमीहरू कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्दछन्, तिनीहरूको न त भण्डारमा नै ढुक्टी हुन्छ। अब यो अर्को ठाउँमा पनि के अरे चराचुरुङ्गीलाई हेर भनेको छ कि होइन। चराचुरुङ्गीलाई हेर भन्दाखेरि अब हामीले हेर्छौँ यो चराचुरुङ्गीहरूको न बस्ने ठाउँ हुन्छ प्राय राम्रो होइन, अनि न यिनीहरूले राम्रो प्रकारले खानेकुरा भण्डारण नै गरेको हुन्छ, न पानी खाने पानीको पाइपै ल्याए हुन्छ। तर पनि ती चराचुरुङ्गीले पनि के हुन्छ, मजाले आफ्नो दैनिकी चलाइराखेका हुन्छन् होइन। र त्यसै गरी अर्को ठाउँमा यहाँ बाइबलको दिएको छ, मैदानका लिली फुललाई हेर होइन, तिनीहरूलाई न त कसैले छर्छ न त उनीहरूलाई होइन राम्रो प्रकारले स्याहार सुसार गर्छ। तिनीहरूलाई त परमेश्वरले हेर्नुहुन्छ, तिनीहरूलाई त परमेश्वरले खुवाउनुहुन्छ, तिनीहरूलाई त परमेश्वरले चुठाउनुहुन्छ भने तिमीहरू त आफ्नै स्वरूपमा परमेश्वरको स्वरूपमा बनेका मान्छे हो नि, तिमीहरू किन चिन्ता गर्छौ भन्न खोजेको यो परमेश्वरको वचनले। आमेन।
र अहिले पनि अब भनौँ न, अहिले हाम्रो घरमा त्यसै के खाउँ र कसो गरौँ त अवस्था छैन, हैन? कति नै बिहान बेलुका त खाइराखेकै छन्, तर पनि कतिजना मान्छे अब भोकभोकै मर्छु कि क्या हो भनेर चिन्ता लागेको छ। तर वचनले के भन्छ? त्यस्तो चिन्ता नगर, त्यस्तो फिक्री नगर, त्यस्तो हुने छैन। आमेन। त्यस्तो नचाहिने कुरा परमेश्वरले हामीलाई लैजानु हुने छैन त्यस्तो ठाउँमा, हैन? त्यस्तो अवस्थामा पुर्याउनु हुने छैन। र परमेश्वरले अवश्य पनि हामीलाई खुवाउनु हुनेछ, हामीलाई चुठाउनु हुनेछ, हामीलाई पियाउनु हुनेछ है। र जब हामी भजन सङ्ग्रह 23 अध्याय हेर्दछौँ, त्यहाँ परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ भनेको छैन। त्यहाँ असल गोठालोको उदाहरण दिएको छ नि, हैन? असल गोठालोले आफ्ना भेडाहरूलाई राम्रो खर्कमा लैजाने, राम्रो घाँसनिर लैजाने, राम्रो पानीको मुहाननिर लैजाएर खुवाउने पियाउने गर्नुहुन्छ भनेर त्यहाँ वचनमा लेखेको छ। आमेन। र यही कुरा यहाँ वचनले के भन्यो भने कि तिमीहरू चराचुरुङ्गीको भन्दा ज्यादै बढी मोलका छौ, तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ। अब हामीले आयु, मान्छेलाई जति वर्षको आयु परमेश्वरले दिनुभएको छ त्यति वर्ष नै बाँच्ने हो है। हामी त्योभन्दा अगाडि जाँदै जाँदैन है। बरु हामी प्रभुसँग हाम्रो आयु के अरे हाम्रो आयु घटिहाले तापनि प्रार्थना गर्यो भने बरु बढ्न सक्छ, घट्ने कुरै हुँदैन। किनभने हामी बाइबलमा एउटा उदाहरण देख्छौँ, राजा हिजकिया बिरामी भएर मर्न लाग्यो, होइन? मर्न लागिसकेपछि ए प्रभुको दासले भविष्यवाणी गर्यो, ल राजा हिजकिया कहाँ जा, अब त्यो मर्न लाग्यो, अब तिम्रो अन्तिम दिन हो, अब जे जे गर्छौ गर भनिदियो भन्दाखेरि हिजकिया राजाले धुरु धुरु रोएर प्रार्थना गर्दाखेरि उसको आयु 15 वर्ष थपिदिनु भयो। आमेन। हाम्रो परमेश्वरले अगाडि नै लैजाँदैन, बरु पछाडि लैजानुहुन्छ, अर्थात् उहाँको स्वर्गीय देशमा, तर अगाडि लैजानुहुन्न। तसर्थ हामी कतिजना मान्छेलाई है यो के अरे कोरोनाको बिरामीले लैजाने भन्दा पनि चिन्ताको बिरामीले धेरैले लैजाने भयो अरे कि, होइन? अब म खानै नभुने भयो, अब मेरो जागिरी छैन, मेरो जागिरै गयो भनेर धेरैजना मान्छेहरू अहिले संसारभरि चिन्तित भएका छन् रे है। वास्तवमा चिन्ता गरेर केही हुँदैन है। कतिजना दार्शनिकले भन्छन् चिन्ता होइन प्रार्थना गर भन्छ है। हामी जब प्रार्थना गर्छौँ हाम्रा बन्द ढोका पनि खुलेर आउँछ। आमेन। हाम्रा बन्द आशिषका जुन ढोका बन्द भएका छन् तिनीहरू पनि खुल्ने प्रार्थनाले। तसर्थ हामी चिन्ता गर्नुभन्दा प्रार्थना गर्ने, प्रभुसँग माग्ने है। प्रभुले के भन्नुहुन्छ त्यो अवस्थाको लागि त्यसको समाधान दिनुहुन्छ नि, हैन? जस्तो तपाईँको घरमा आपत्ति आइलाग्यो, ठुलो आपत्ति, अब तपाईँ चिन्ता गरेर हुन्छ त? हुँदै हुँदैन। चिन्ता फिक्री गरेर गऱ्यो भने त झन् तपाईँ होपलेस हुन्छ। बरु त्यो समयमा प्रार्थना गरेर है। हामी डानियलको घटना देख्छौँ डानियलको पुस्तकमा। डानियल परमेश्वरको एकजना दास थियो, अगमवक्ता। डानियललाई त्यो राजाको मूर्ति पुजेन भनेर बाघको खोरमा आगोको भट्टीमा हाल्ने त्यहाँ षड्यन्त्र हुन्छ। त्यो षड्यन्त्र हुँदाखेरि के गर्छ डानियलले? एकदमै चिन्ता गर्दैन, उसले मात्र प्रार्थना गर्छ, मात्र ऊ परमेश्वरमाथि भरोसा गर्छ, विश्वास गर्छ। प्रभु तपाईँले जे गर्नुहुन्छ, मलाई आगोको भट्टीमा पुर्याउनुहुन्छ भने म जान्छु, बाघको खोरमा जानुपर्छ भने म जान तयार छु, तपाईँको इच्छा पुरा होस् भनेर ऊ धन्यवाद दिँदै प्रार्थना गरेपछि के भयो? आगोको भट्टीमा फाले तापनि उसको एउटा कपालधरि जलेन भन्छ बाइबलले। आमेन। एउटा कपाल समेत नजलेको अवस्था छ, अर्थात् जलेन, के भएन, उसलाई असर परेन। अनि त्यसपछि होइन यो त आगोको भट्टीमा फालेर के भएर अब होइन बाघको खोरमा फाल्यो भने त अवश्य पनि यो बाघले खान्छ नि भनेर भन्दाखेरि त्यो फाल्नेलाई बरु के हुन्छ, खाया होला, खान्छ, तर डानियललाई केही हुँदैन। किन? ऊ प्रार्थना गर्ने मान्छे थियो, ऊ चिन्ता गर्ने मान्छे, फिक्री गर्ने मान्छे थिएन। आमेन। अनि ऊ परमेश्वरमाथि भरोसा गर्ने, परमेश्वरको विश्वास गर्ने मानिस थियो। परमेश्वरले सहायता गर्नुभयो है। अहिले कतिजना मान्छे कोरोना लागेपछि औषधि छैन, औषधि छैन भन्छ, तर कतिजना विश्वासी तातो पानी खाएर निको भएका छन् कोरोना भए पनि। आमेन। कसरी? त्यो प्रार्थनाको शक्तिले है। चिन्ता फिक्री गरेर हुँदैन है। जब हामी प्रार्थना गर्छौँ, हामीले खाएको तातो पानीमा पनि परमेश्वरले इम्युनिटी पावर बढाइदिएर, राखिदिएर हामीलाई निको पारिराख्नु भएको छ है। र अब कतिजना विश्वास नगर्ने मान्छेहरूको लागि यो कुरा असम्भव हुन्छ, पत्याउँदैनन्। यो क्रिस्चियनले नचाहिने कुरा गर्यो, कहाँ हुन्छ?
है, यस्तो यस्तो पो हुन्छ भनेर उनीहरू आफ्नो तर्क दिन्छन्, अविश्वासी तर्क। तर हामी विश्वास गर्नेहरूको लागि हाम्रो तर्कमा होइन, हामी परमेश्वरमाथिको विश्वासमा जिउँदछौँ। आमेन। हाम्रो परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो है। यो विश्वासभन्दा ठुलो कुरा केही छैन है। जसरी त्यो कोरोना भाइरसको भाइरस आँखाले हेर्दा देखिँदैन, नाङ्गो आँखाले, त्यस्तै हाम्रो विश्वास पनि नाङ्गो आँखाले हेर्न देखिँदैन, तर त्यही विश्वास नै त्यो भाइरसलाई मार्ने अचुक औषधि हुन सक्छ। आमेन। यदि हामीले विश्वास गर्यौँ भने। तर हामीलाई विश्वासै छैन भने त केही भन्नु छैन, तर विश्वास गर्यौँ भने त्यो विश्वास गर्ने मान्छे के हुन्छ, कोरोना लागिहाले तापनि है, ठुलो महामारी आइहाले तापनि, ठुलो सङ्कष्ट आइहाले तापनि है, त्यो चिन्तित हुने छैन, त्यो फिक्रीमा पर्ने छैन। आमेन। त्यो फिक्रीमा पर्ने छैन है। यो मैले लकडाउन भएको दिनदेखि म यो माथिको रोडभन्दा बाहेक उता ठिमी पनि गएको छु। म बिहानै 5 बजे हिँडेर बेलुका 5 बजे आउने मान्छे, अब यो लकडाउनको कति 40, 45, 46 दिन भयो त, 46 दिनसम्म कहाँ गएको छैन, तर मलाई चिन्ता छैन, सबै परमेश्वरले जुटाउनुहुन्छ। आमेन। अहिलेसम्म अब जुटेकै छ, उधारो भएर पनि ल्याएर खाएका छौँ है, कतिजनाले त उधारो पनि पाइरहेका छैनन्, तर परमेश्वरलाई धन्यवाद होस्, हामीलाई त उधारो त परमेश्वरले जुटाउनु भएको छ भनेर म धन्यवाद दिइरहेको छु। आमेन। हामी उधारो ल्याएर भए पनि हामी हैन बिहान बेलुका दिउँसो मजाले खाइराखेका छौँ। अब प्रार्थना गर्यो, बस्यो हैन, परमेश्वरको विश्वास गर्यो, उहाँलाई धन्यवाद दियो, उहाँकै भरोसा गर्यो, यो हाम्रो अवस्था है। अब तपाईँ भन्नुहोस्, अब विश्वास गर्नेहरूको लागि यो कुरा सम्भव छ। चिन्ता फिक्रीमाथि पनि विजय गर्ने त्यहाँ बाटो छ, माध्यम हुन्छ है। तर संसारका कतिजना मान्छे उनीहरूसँग प्रशस्त छ, घर छ, गाडी छ है, सबै कुरा छ, रुपियाँ पैसा ब्याङ्कमा जम्मा छ, र पनि उनीहरू चिन्ताले मरिराखेका छन् हैन। ओहो, यो अब त यो त वर्षौँ वर्षौँ जाने हो कि क्या हो यो कोरोनाको महामारी हैन, अर्थात् मेरो त अब व्यापारै चौपट भयो, मेरो त अब गाडी चलाउन पाएन भनेर धेरै चिन्तित छन्। तर हामी परमेश्वरका जनहरू त्यस्तो चिन्ता फिक्रीबाट टाढा छौँ। आमेन। र यही कुरा यहाँ वचनले के भन्छ भने, तिमीहरू अब यहाँ चाहिँ तिमीहरूले कसले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ है। एक घडी भनेको एक घन्टा हैन, एक घन्टा पनि यदि परमेश्वरको इच्छा छैन भने त्यो हुँदै हुँदैन है। तर यदि हुँदैन अनि यसकारण तिमीहरू त्यतिको सानो काम पनि है, यसकारण तिमीहरू त्यतिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको किन चिन्ता गर्दछौ? हामी हाम्रो एक किसिमले मैले अगाडि भने नि, हाम्रो यो कालो कपाललाई सेतो पनि पार्न सक्दैन हाम्रो समयमा, अर्थात् सेतो कपाललाई कालो पनि हामी पार्न सक्दैनौँ भने यति सानो काम अर्थात् एक घडी पनि हामी हाम्रो कुरा गर्न नसक्ने मान्छेले किन चिन्ता फिक्री गर्नु? यो सबै कुरा परमेश्वरको हातमा दिने हो। आमेन। सबै कुरा हामीले परमेश्वरलाई दिएपछि जे गर्नुहुन्छ परमेश्वरले हाम्रो भलाइको लागि, उहाँको महिमाको लागि असल गर्नुहुन्छ, असलै गर्नुहुन्छ। उहाँको उद्देश्य कमसल गर्ने हुँदैन। जब हामी यो पानी परेको देख्छौँ नि है, अहिले यो वैशाखको महिनाभरि मैले अस्ति के भयो होला पानी परेको छ, धररर पानी परेको छ, के भयो होला है, त्यो असारमा पो पर्ने होइन कि भनेर मलाई अलिकति चिन्ता लाग्दै थियो कि। अनि मैले फेरि यो वचन सम्झेर प्रार्थना गरेँ, होइन यो चिन्ता फिक्री होइन, परमेश्वरको केही न उद्देश्य छ यसमा नि। आमेन। यो पानी आउनुमा पनि केही उद्देश्य छ होइन। अहिले अब भनौँ न, है पानी परेर यहाँ सबै अब यहाँ काँक्राका बिउ के अरे ऊ बेलाहरू अनि फर्सीको होइन बोटहरू राम्रो उम्रियो नि। यदि पानी नै नपर्दिएको भए के हो, यो सुक्थ्यो नि होइन। हो, परमेश्वरको के छ योजना छ कि त्यो केही न केही त्यहाँ बिउमा के अरे बोट उमार्ने होला, केही न केही यहाँ खरेडीबाट राहत दिने, केही न केही यो धेरै गर्मीबाट रोक्ने उहाँको उद्देश्य भएको कारण यो आजभोलि पानी परेको परे है, वैशाख महिना भए पनि। तर हामी यो कुराको लागि चिन्ता गर्ने होइन, यो कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। यही कुरा यो वचनले सिकाउँदछ कि लिली फुललाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छन् न त काट्दछन्, तर अब भनौँ न यो विभिन्न फुलहरू छन्, हामी देख्दछौँ एकदमै सुन्दर ढङ्गले वनमा जङ्गलमा अर्थात् नदीको किनारमा उम्रिरहेका हुन्छ। अब तपाईँ भन्नुहोस्, त्यो सुन्दर फुल न त त्यसले कहाँबाट खानेकुरा ल्याएर राखेका हुन्छ, न त कहाँबाट पानी गरेका हुन्छ। परमेश्वरले नै के गर्नुहुन्छ? त्यसलाई चाहिने माटो पनि दिए हुनुहुन्छ, त्यसलाई चाहिने पानी पनि, त्यसलाई चाहिने हैन स्याहार गर्ने मान्छे पनि पठाइदिनुहुन्छ। आमेन। अनि तसर्थ त्यो सुन्दर देखिन्छ नि। हो, त्यस्तै हाम्रो लागि परमेश्वरले त्यो मैदानको लिली फुलभन्दा पनि अझ सुन्दर योजना छ, सुन्दर प्लान छ, हैन? जसरी हामी छोराछोरीको लागि के गर्छौँ, आफ्नो छोराछोरीलाई राम्रो मान्छे बनाउने हाम्रो योजना हुन्छ नि आमा बुवाको, कसैको डाक्टर, कसैको इन्जिनियर, कसैको पाइलट बनाउने सुन्दर योजना हुन्छ। त्यही अनुसार आमा बुवाले परिश्रम गरेर लागिराखेका हुन्छन्, हैन? त्यस्तै त्योभन्दा पनि हजार गुणा हाम्रो लागि वास्ता फिक्री परमेश्वरले नै गर्नुहुन्छ। आमेन। तसर्थ के हो, यो वचनले भनेअनुसार सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यीमध्ये एउटा जतिको पनि विभूषित थिएनन्, तर आज हुने र भोलि आगोमा फालिने मैदानका घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने ए अल्पविश्वासी हो, उहाँले तिमीहरूलाई झन् कति बढी आभूषित गर्नुहुनेछ। आमेन। वास्तवमा यो घाँस एक महिना एक वर्ष उम्रिन्छ अनि त्यो सिद्धिन्छ, हैन? भने हामी त अनन्त अनन्तसम्म रहने मान्छे हो नि, हैन? अनन्त अनन्त प्रभुको राज्यमा रहने मान्छे, स्वर्गीय राज्यमा बस्ने मान्छे भएको कारण हाम्रो लागि त परमेश्वरसँग अझ सुन्दर योजना छ, अझ असल गर्ने उहाँको कुरा छ। र जब हामी यस्तो सुन्दर परमेश्वरको कुरामाथि विश्वास गर्दैनौँ, हामीलाई परमेश्वरले भन्नुहुन्छ ए अल्पविश्वासी हो। हामी अल्पविश्वासका मानिस भएर जो मान्छेले चिन्ता गर्छ, धेरै फिक्री गर्छ, हैन? मैले अगाडि भने नि कतिजनाको है केटा मान्छेको ओहो मेरो त बुढी बिहे गर्न हुँदैन कि भनेर चिन्ता गर्छन् रे कि, हैन? अथवा कतिजनाले केटी मान्छेले मैले भने जस्तो केटा पो पाउँदैन कि बुढी कन्या भएर पो बस्नुपर्छ कि भन्ने चिन्ता गर्छ। तर त्यसो होइन, परमेश्वरले असल कुरा गर्नुहुनेछ तपाईँको जीवनको लागि। आमेन। एक कुरा र यस्तो घाँस हैन उम्रिने फालिनेलाई त परमेश्वरले यति वास्ता गर्नुहुन्छ, यति पहिर्याउनुहुन्छ, यति खुवाउनुहुन्छ, यसरी पानीको प्रबन्ध गर्नुहुन्छ भने तिमीहरूको लागि अझ गर्नेछु भनेर परमेश्वरको वचनले हामीलाई सान्त्वना दिँदैछ, परमेश्वरको वचनले हामीलाई ढाडस दिँदैछ प्रियहरू। र यहाँ चाहिँ के भन्छ भने के खाउँला के पिउँला भनी तिमीहरू खोजीमा नबस। अब के खाउँला के पिउँला भनेर तिमीहरू चिन्ता नगर, त्यसको लागि रात दिन टेन्सन नगर भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। हो, हामीले काम कुरो चाहिँ गर्नुपर्छ, आफूले गर्नुपर्ने कुरा हैन, बाली उमार्ने हो कि साग लाउने, फलफुल लाउने, त्यो गर्ने कुरा त गर्नै पर्यो। तर के खाउँला के पिउँला हैन भनेर चिन्ता फिक्री गर्यो भने के हुन्छ, अझ हामीलाई नै घाटा हुन्छ, हामीलाई नै नराम्रो कुरा हुन्छ। तसर्थ चिन्ता फिक्री नगर भन्छ। यो चिन्तित पनि नहो, किनकि संसारका सबै मानिसहरू यी कुराको खोजीमा रह। संसारका धेरै मान्छेहरू है के खाउँला के पिउँला, रात दिन खाने पिउने कुराको मात्र चिन्ता गर्छन्, तर हामी यी कुराको लागि मात्र पछि नलागौँ है। र किनकि संसारका मानिसहरू यी कुराको खोजीमा रहन्छन्, तिमीहरूको पिता जान्नुहुनेछ कि तिमीहरूलाई यी कुराको खाँचो छ। हो, हामीलाई के कुराको खाँचो छ है, के कुरा लाउनु पर्छ भन्ने कुरा परमेश्वरलाई थाहा छ। आमेन। र परमेश्वरले नै व्यवस्था गर्नुहुन्छ है। कतिपल्ट मान्छेहरूले चिन्ता नचाहिने नचाहिने चिन्ता गरेर है आफ्नो टाइम वेस्ट गर्छन्, आफ्नो गर्नुपर्ने कुराबाट पछि हट्छन् है। तर मलाई चाहिँ प्रायः जस्तो हामी परमेश्वरका मान्छेहरू है निरन्तर प्रार्थना गर्ने, निरन्तर वचन पढ्ने, निरन्तर सङ्गतिमा लागिरहने, निरन्तर हाम्रो विश्वास परमेश्वरमाथि राख्ने हो भने अरू कुरा त्यो नचाहिने कुरा गरेर हामीले टाइम वेस्ट नगरौँ है। त्यसो गर्दाखेरि के भयो, माथिका कुराको खोजी भन्दा पनि तलको कुराको खोजी धेरै गरेको देखिन्छ हैन। तसर्थ हाम्रो वचन, परमेश्वरको वचनले के भन्छ, के अरे माथिका कुरा, ईश्वरको राज्य पहिले खोजी गर भन्ने एउटा भजनै छ नि हैन, ईश्वरको राज्य पहिले खोजी गर। अनि माथिको कुरा जब बहुमूल्य कुराको खोजी गर्छौँ, तलको यो सस्तो कुरा त के हुन्छ, के न के है। तपाईँको खल्तीमा राम्रो राम्रो कुरा राख्न तपाईँलाई परमेश्वरले दिनुभयो भने तपाईँले ढुङ्गा माटो राख्नुहुन्छ त हैन? सुन चाँदी हैन हिरा मोती तपाईँको खल्तीमा दिनुभएको छ भने तपाईँले खल्तीमा ढुङ्गा हालेर जानुहुन्छ? त्यसो होइन हो। संसारका कुरा भनेको के हो, यस्ता ढुङ्गा माटो जस्तो हो भने परमेश्वरको कुरा भनेको हिरा मोती है सुन चाँदी जस्तो बहुमूल्य छ। आमेन। त्योभन्दा पनि अझै बहुमूल्य छ। तसर्थ त्यस्तो कुराको हामीले खोजी गर्ने, बहुमूल्य कुरा है। र यहाँ तर परमेश्वरको राज्यको खोजी गर, यी सबै कुरा तिमीहरूलाई दिइनेछ। अब 12:31 ले के भने परमेश्वरको राज्यको खोजी गर, यी कुराको खोजी गरेपछि यी कुरा तिमीहरूलाई दिइनेछन्। आमेन। अब 12:32 पद, सानो बगाल नडराऊ। कतिपल्ट हामी थोरै मान्छे चर्चमा आयौँ भनेर के हुन्छ, पास्टरहरूलाई चिन्ता हुन्छ है। कतिजना पास्टर मलाई सुनाउँछन्, मैले पास्टर अगुवाको सङ्गति गर्दाखेरि होइन आज त हाम्रो सङ्गति हुँदैन भनेर हामीलाई चिन्ता हुन्छ, किनभने अरू मान्छे नआएपछि त सङ्गति नगरे जस्तो हुन्छ है। त्यो भनेको मतलब के भयो भने त्यो परमेश्वरका जनहरूले पुराको पुरा परमेश्वरमाथि विश्वास नगरेको है। हामी एउटा आफू मात्र भए तापनि यदि परमेश्वरमाथि पुराको पुरा भरोसा गरेका छौँ भने हाम्रो सङ्गति एउटा आशिषपूर्ण हुन्छ। आमेन। एकजना भए पनि आशिषपूर्ण हुन्छ। तर हामी माथिको कुराको खोजी गर्दैनौँ, तलको मात्र कुरा गर्छौँ भने लाखौँ मान्छे आए पनि हामी के हुन्छ, सन्तुष्ट रहन सक्दैनौँ। आमेन। हामी सन्तुष्टि सहितको भक्ति गर्न सक्दैनौँ है। परमेश्वरको वचन यो के अरे तिमोथी पुस्तकमा के लेखेको छ भने तिमीहरू सन्तुष्टि सहितको भक्ति गर है। सन्तुष्टि सहितको हामी भक्ति गर्ने हो है। हामी कसैलाई देखाउनलाई, कसैलाई रिपोर्ट दिनुलाई छैन है, कसैसँग राम्रो हुनलाई है, कसैले स्याबासी गरोस् भनेर होइन। तर हामी प्रभुमा समर्पित भएर सेवा गर्दाखेरि एकजना भए नि हुन्छ, दुईजना भए पनि हुन्छ, तिनजना भए पनि हुन्छ, हामी जतिजना भए पनि सन्तुष्टि सहित सेवा गर्नुपर्छ। हामी अहिले भनौँ न, अब कतिजना पास्टरहरू है भेटी उठाउनु पाएन, दशांश उठाउनु पाएन भनेर चिन्तित भयो होला है। वास्तवमा यो चिन्ता गर्ने ठाउँ नै के अरे समय नै होइन। जे छ त्यसैमा धन्यवाद। आमेन। हामी जति छौँ त्यसैमा धन्यवाद है। हामी भेटी उठाउनु पाएन, हामी चर्चमा सङ्गति गर्नु पाएन, हामी गिटार ड्रम सेट है चर्चमा उफ्री उफ्री पाप्री गर्न पाएन भनेर चिन्ता गरिरहेका होलान् कतिजना पास्टर अगुवा नै। तर यो होइन। यो समय भनेको के, हामीलाई यस्तै जे छ, जस्तो अवस्थामा छौँ त्यसै अवस्थामा सन्तुष्टि भएर सेवा गर्ने अवसर परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। र हामी परिवारको एकजना भए नि, दुईजना भए नि, तिनजना भए नि, चारजना भए नि, पाँचजना भए नि, जतिजना भए नि हामी सेवा गर्नु पाएका छौँ, त्यसैमा हामी धन्यवाद दिउँ, त्यसैमा हामी सन्तुष्ट हौँ। आमेन। र यो परमेश्वरको इच्छा हो है, यो परमेश्वरको इच्छा हो। र ओहो परमेश्वर, हामी तपाईँको कति राम्रो सेवा गर्दैथ्यौँ, हामीले कति ठुलो मण्डली बनाएका थियौँ, हामी त अहिले घर परिवारको दुई चारजना मात्र भेला गएर सेवा गर्नु परेको छ, के गर्नुभएको हो भनेर तपाईँले परमेश्वरलाई गनगन गर्न सक्नुहुन्छ। तर गनगन हामी नगरौँ प्रियहरू। परमेश्वरको वचनले के भन्छ भने हरेक अवस्थामा प्रार्थना सहित निरन्तर धन्यवादी हुँदै प्रभुलाई धन्यवाद दिऊ। आमेन। चिन्तित नहो, फिक्री नगर है, नडर भन्ने प्रकारले प्रभुको वचनले हामीलाई सिकाएको छ। र सानो बगाल नडराउ है, मैले यही भने नि, हाम्रो बगाल सानो भयो है, कतिजनाले हामीलाई धोका दिएर हिँड्ला नै आफ्नो ठाउँमा छ है, तर पनि हामी डराउनु हुँदैन। हामी जति छौँ त्यही अवस्थाको लागि चिन्ता फिक्री नगरेर परमेश्वरको काम हो भनेर लागिरहनु है। धेरैले सबास भनोस् कि नभनोस्, कसैले गाली गरोस् कि प्रशंसा गरोस्, तर हामी आफ्नो प्रभुको सेवामा है निरन्तर लागिरहने है। तपाईँको घरमा तपाईँले सुसमाचार सुनाउनुहुन्छ, तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँ रोइ रोइ प्रार्थना गरेको वर्षौँ वर्षौँ भयो, अहिलेसम्म विश्वास गरेको छैन भने अब तपाईँले के गर्नु, के चिन्ता फिक्री गर्ने हो? होइन। अझै हामीले निरन्तर प्रार्थना गर्ने, अझ हामीले निरन्तर धन्यवाद दिने, अझ हामी प्रभुको इच्छा खोजी गर्ने हो प्रियहरू हाम्रो काम। आमेन। हाम्रो काम त्यो हो, हाम्रो परमेश्वरको इच्छा त्यो हो, हाम्रो परमेश्वरको चाहना त्यो हुन्छ है। अब म घरको एक्लो विश्वासी छ, अब म पनि छोडिदिन्छु, के काम के थापेन भनेर अब प्रभुलाई नै छोडेर कतिजना मान्छे ब्याकस्लाइड हुन्छन्, चिन्ता फिक्री थाम्न नसकेन है, चिन्ता फिक्री थाम्न नसकेर ब्याकस्लाइड हुन्छ। त्यो हुनु भनेको के हो? अझ दुःखमा जानु, अझ चिन्ता फिक्रीले दबिनु हो है। कतिजना दिदीबहिनीहरू है चिन्ता फिक्री गर्दा रहेछन् घर परिवारको सानो समस्यामा, अनि घरै छोडेर अर्को बुढो खोज्दै हिँड्ने, झन् दुःख आइलाग्दो रहेछ है, झन् बाधा, झन् समस्या है। एकजना दिदीको त्यही भएछ, चर्च आउने दिदी, पास्टरकै छोरी, अनि एउटासँग बिहे भएछ, बिहे भएपछि त एकदम गरिब घर घराना परेछ, अनि उसलाई टेन्सन भएछ, चिन्ता भएछ, ए यस्तोसँग म के बस्नु, बस्दिनँ भनेर टाप कसेर अर्कोसँग राम्रो एकदम झ्याप्ले कपालको हेरेछ, गएछ भागेर बिहे। पछि त झ्याप्ले त झन् नहुने परेछ है, राति नै आएर कुट्ने। अनि उसले सोचेछ, ओहो योभन्दा त पहिलेकै बुढा राम्रो थियो, यो पो नराम्रो पर्यो भनेर झन् चिन्ता भयो अरे कि। अनि झन् चिन्ता भएपछि के भएछ, अब म मण्डलीमा फर्केर जानुपर्छ, अब मैले नचाहिने काम गरेँ, अब यो सबै कुरा अब जे भयो भयो, अब म प्रभुसँग फेरि पश्चाताप गर्छु, क्षमा माग्छु भनेर त्यो बुढोले है बिहान बेलुकै रक्सी खाएर कुट्ने बुढोसँगै बसेर चर्चमा गयो, फेरि पश्चाताप गर्यो, फेरि प्रार्थना गर्यो, अनि त्यो बुढा परिवर्तन भयो। आमेन। हेर्नुहोस् त, यदि त्यो दिदीलाई त्यो बुढोसँग जानुपर्ने परमेश्वरको इच्छा हो है, र पहिलो बुढा छोडेर त्यहाँसँग नगएको भए के हुन्थ्यो, ऊ पश्चाताप गरेर फेरि फर्कँदैन थियो नि, होइन। परमेश्वरको सुन्दर योजना हुन्छ हरेक कुरामा है। अहिले संसारभरि कोरोना महामारी आउनुमा पनि परमेश्वरको योजना छ, सुन्दर योजना छ, योजना मात्र होइन। अनि अहिले यो लकडाउन हुनुमा पनि परमेश्वरको योजना छ है। मैले अस्ति प्रार्थना गर्दा मलाई यसो आयो एउटा विचार, मानिसहरू पहिले कति बेफुर्सदला थिए है, प्रार्थना गर्न पनि फुर्सद छैन, चर्च आउनु पनि है, प्रभु भोजको दिन पनि महिनाको एकचोटि नआउने। तर अब हेर्नुहोस् त, अब त सङ्गति बिहान बेलुका दिउँसो राति नगरेको विकल्पै छैन। अब के गर्नु त, बाहिर जाउँ हुँदैन, अब प्रार्थना गर्ने होइन त। हो, यो पनि परमेश्वरको सुन्दर योजना हो। कतिपय युरोप र अमेरिकामा चर्चहरूमा मान्छे एक परमेश्वर भन्ने छैन भनेर आफ्नै बाटो हिँडे, उनीहरूले देशमा ठुलो ठुलो प्रगति गरे, अमेरिकाबाट बम हान्यो भने एकैचोटि नेपाल पुग्नेसम्मको विकास गरे। तर एउटा जाबो सानो त्यो कोरोना भाइरस मार्ने औषधि चाहिँ पत्ता नलाउँदा उनीहरू तीन छक परेर के भने, ओहो परमेश्वर त हुनुहुँदो रहेछ, हामीले गल्ती गरेको छ भने अहिले यीशुको नाममा घुँडा टेक्दैछन्। आमेन। यो के हो? यो आउनुपर्ने परमेश्वरको योजना हो भनेर हामीले धन्यवाद दिनुपर्छ। हामी चिन्ता फिक्री गरेर बस्ने होइन, भोलि हाम्रो नराम्रो हुन्छ भनेर हामीले चिन्ता फिक्री गर्नु हुँदैन। भोलि हाम्रो परमेश्वरले धेरै राम्रो गर्नुहुन्छ भनेर हामीले धन्यवाद दिनुपर्छ। आमेन। हामीले हो गर्ने प्रियहरू है, कतिपल्ट कतिजनाको हुन्छ नि भविष्यको लागि चिन्ता हुन्छ है, भविष्यमा मैले के गर्ने हो, मेरो छोराछोरीले पाल्ने हो कि होइन, मेरो बुढाले छोडेर हिँड्ने हो कि भनेर नचाहिने नचाहिने कुरा मान्छेले सोचेर बस्छ। तर त्यस्तो सोच्नु हुँदैन। हाम्रो भविष्य प्रभुमा सुन्दर छ। हामी परमेश्वरको राज्यमा भएको कारण, हामी प्रभुमा भएको कारण हाम्रो भविष्य अझ सुन्दर हुनेछ। आमेन। हामी यो संसार छोडिहाले तापनि हामी अझ सुन्दर देशमा जानेछौँ, स्वर्गीय देशमा। आमेन। जहाँ है सुनको सडक छ, जहाँ सुनका महलहरू हुनेछन्, जहाँ हामी निरन्तर प्रभुसँग आराधना गर्नेछौँ। हामी त्यस्तो मानिस हौँ, हामी त्यस्तो जाति हौँ, स्वर्गीय जाति है, स्वर्गीय देशका बासिन्दा हौँ। हाम्रो नागरिकता स्वर्गमा छ। आमेन। हाम्रो लागि यो पृथ्वी भनेको के हो? एउटा तीर्थयात्रीको जस्तो गन्तव्य हो यो है। 50-100 वर्ष कति बाँच्छौँ, जति बाँचे पनि हामी धन्यवाद दिनुपर्छ र हामी चिन्ता फिक्री गर्नु हुँदैन। र इनकेस भनौँ न कसै कसैलाई कोरोनाले लगिहाले तापनि विश्वासी के हुनेछ? स्वर्गमा जानेछ। आमेन। अनि किन चिन्ता गर्ने? चिन्ता गर्ने ठाउँ नै छैन। चिन्ता गर्ने परमेश्वरको वचनले अनुमति नै दिँदैन। र परमेश्वरको वचनले के भन्छ भने, किनभने तिमीहरूको राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। हामीलाई त परमेश्वर ठुलो राज्य दिनुहुन्छ, यो संसारिक देशभन्दा पनि अझ बहु ठुलो देश है। कतिजना मान्छे पहिले पहिले यो कोरोना महामारी लाग्नुभन्दा पहिले अमेरिका जानलाई कति है 50 लाख, 60 लाख है, 80 लाख सिद्ध्याएर भए पनि चोर बाटो उता मेक्सिको बाटो भएर अमेरिका जान्थे। किन? त्यो सुन्दर देश भएको कारण, सुन्दर राज्य भएको कारण, नेपालको भन्दा विकास, धेरै काम पाउने है, घन्टै पछि $10, $20, $50, $100 कमाउनु पाइने रे एक घन्टामा। ओहो, अमेरिका भनेपछि फुर्ती लाउनु। अब हेर्नुहोस् त, त्यो सुन्दर देश पनि अहिले के भएको छ? कुरूप देश भएको छ। अहिले अमेरिकामा सबैभन्दा धेरै मान्छे मर्यो, लगभग 70,000 मान्छे। अब हेर्नुहोस् त, संसारका देशहरू है कुरूप भएका छन् अहिले, तर स्वर्गीय देश, जुन देश परमेश्वर तपाईँहरू मलाई दिन लागिराख्नु भएको छ, दिइसक्नु भएको छ, त्यो देश कहिले पनि यस्तो कुरूप हुने छैन है। हाम्रो देश अहिले नेपाल सुन्दर छ नि, हिमाल पहाड तराई। भोलि प्रकृतिले यो देश मरुभूमि जस्तो पनि हुनसक्छ, तर त्योभन्दा सुन्दर भनेको स्वर्गीय देश कहिले फरक पर्ने छैन, कहिले तलमाथि हुने छैन। आमेन। र तसर्थ है हाम्रो देश हो अब त बिग्रिन्छ कि क्या हो भनेर चिन्ता पनि गर्ने भने जे हुन्छ धन्यवाद दिने, जुन अवस्थामा हुन्छौँ धन्यवाद दिने। र हामी जब प्रेरितको पुस्तक पढ्दछौँ, प्रेरितहरू पत्रुस, सिलास, पावलहरूलाई नि सुसमाचार सुनाएकै कारण, प्रभुको काम गरेकै कारण उनीहरूलाई जेलमा हाले। जेलमा हालेपछि उनीहरू के भए? उनीहरू आनन्दित भए, उनीहरू प्रभुको अझ नजिक हुन पाएकोमा खुसी भए। आमेन। उनीहरूले चिन्ता र फिक्री गरेको छैन। उनीहरूले भनेनन् कि प्रभु तपाईँको यस्तो हामीले खाए नखाए, सबै कुरा त्यागेर तपाईँको चेला भएर हामीले सेवा गर्दा यस्तो दुःख दिनुपर्ने भनेर चिन्ता गरेर टोलाएर बसेको छ तिनीहरू। प्रेरितको पुस्तक पढ्नुहोस् त, त्यहाँ उनीहरू टोलाएर बसेको छैन, उनीहरू चिन्तित भएको छैन, उनीहरू फिक्री गरेर बसेको छैन। उनीहरू त के गर्छ? एकदमै आराधना, प्रशंसा है, स्तुति, प्रार्थना पो गरेर बसेको छ। आमेन। प्रार्थना गर्दा गर्दा के हुन्छ? झ्यालखानाका ढोकाहरू उघारेका छन्। आमेन। हो, अहिलेको अवस्था एक किसिमले हामीले यो लकडाउनको कारण एउटा झ्यालखानामा जस्तो, आफ्नो घरको झ्यालखानामा जस्तो परे जस्तो अवस्था छ। तर यो अवस्थामा हामीले परमेश्वरलाई धन्यवाद दिने हो। हामीले यो अवस्थामा परमेश्वरलाई जय जयकार गर्ने हो। हामीले यो अवस्थामा परमेश्वरको अझ घनिष्ठ मित्र नजिक भएर बस्ने हो। आमेन। प्रशंसा गर्नु र यो सबै यी लकडाउनका बन्धनहरू, कोरोना महामारीहरू सबै हटेर जानेछन्। आमेन। यो हाम्रो विश्वास हुनुपर्ने प्रियहरू। र तिमीहरूको सम्पत्ति बेचेर भिक्षा देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलाहरू बनाऊ। अब चाहिँ यहाँ चाहिँ के भन्यो भने प्रभुको वचनले चेलाहरूलाई तिमीहरूसँग सम्पत्ति छ, तिमीहरूसँग मालमत्ता छ भने दियो हैन, र परमेश्वरको राज्य विस्तारको लागि तिमीहरू लाग भनेर परमेश्वर स्वयंले आफ्ना चेलाहरूलाई भन्नुभयो है, आफ्ना ती मानिसहरूलाई। अब त्यो उनीहरूलाई मात्र होइन, हामीलाई पनि भनेको। र आफ्नो निम्ति थोत्रो नहुने थैली बनाऊ। अब हाम्रा यी संसारिक धन सम्पत्ति जति नै बनाए तापनि हामीले आखिर छोडेर जानुपर्छ। तर जब हामीले स्वर्गमा आफ्नो धन सम्पत्ति थुपार्छौँ अनि हामीले त्यहाँ पाउनेछौँ। आमेन। ठुलो इनाम, ठुलो मुकुट हामीले त्यहाँ पाउनेछौँ। र स्वर्गमा कहिले नष्ट नहुने धन स्वर्गमा सञ्चय गर है। कतिजना ठुला ठुला यहाँ संसारका मानिस हुन्छन् नि है, फिल्मी स्टारहरू। अस्ति को इन्डियाको को मर्यो, के कपुर मर्यो, ऋषि कपुर के कपुर मर्यो भन्दै थियो होइन। ऋषि कपुर मर्यो, बिचरा कति पारिश्रमिक खान्थ्यो होला। अब त मर्ने बेलामा के लग्यो त, केही न केही। अनि उसको श्रीमतीले अब भन न छोडेको पायो होला, आफ्नो ठाउँमा छ, तर उसले स्वर्गमा जम्मा नगरेको के पाउला त? माथि त केही पाउँदैन, तर हो पृथ्वीमा त थुपार्यो है। तर पृथ्वीमा मात्र थुपार्नु ठुलो कुरा होइन, हामीले स्वर्गमा थुपार्नु महत्त्वपूर्ण कुरा छ। आमेन। र त्यहाँ चोर आउँदैन, न किरा लाग्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। आमेन। हामीले हाम्रो धन सम्पत्ति स्वर्गमा थुपारौँ है, र पृथ्वीमा नथुपारौँ। र यदि है तपाईँले अहिलेको दिनसम्म पृथ्वीमा थुपार्नु भएको छ भने पनि चिन्ता नगर्नुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस् त्यो धन सम्पत्तिबाट। र अबको प्रयास तपाईँले यो धन सम्पत्ति स्वर्गमा थुपार्ने कोसिस गर्नुहोस्। र आजको यो विशेष गरी है हामी यो खण्डबाट आजको चिन्तित नहो, फिक्री नगरौँ भन्ने यो खण्डबाट हामीले बुझ्न सक्छौँ। बाइबलमा धेरै प्रभुका दास छन् है। अब्राहमलाई अहिलेको इराक भन्ने देश, उहिलेको उर भन्ने देश थियो त्यो देशको नाम, त्यो देशबाट बोलाउनु भयो। बोलाउँदाखेरि अब्राहम, अब्राहम मैले तिमीलाई दिन्छु भनेको देशमा आइज, जानलाई आइज भन्नुभयो होइन। आइज भन्दाखेरि के गर्यो अब्राहमले? अब्राहम एकदमै हुने खाने धन मान सम्मानले सम्मानित मान्छे। तर अब्राहमले के भन्यो? हुन्छ प्रभु तपाईँले बोलाउनु भयो म आउँछु भनेर त्यो सबै कुरा छोडेर बोक्ने जति कुरा बोकेर लिएर आयो। आएपछि के भयो थाहा छ? अब्राहमलाई पहिले त एउटा सानो इलाकाको मुखिया जस्तो थियो उर भन्ने देशमा भने ठुलो देशको मालिक बनाउनु भयो। आमेन। हो, अहिले हामी के हो, सानो ठाउँको सानो एरियाको हामीलाई पाएका छौँ भने भोलि हामीले ठुलो स्वर्गीय देश पाउनेछौँ। तसर्थ हामीले परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो कुरा गर्नु महत्त्वपूर्ण छ कि हामीले चिन्ता फिक्री गरेर हाम्रो दिमागलाई है खराब गर्नु हुँदैन। र हामी जे परमेश्वरले हाम्रो लागि गर्नुहुनेछ त्यो असल गर्नुहुनेछ। आमेन।
त्यो असल गर्नुहुनेछ। र अर्को कुरा हामी है त्यहाँ छ नि मोसाको कुरा। मोसा मिश्रको एउटा ठुलो राजघरानामा के अरे पालन पोषण भयो। पालन पोषण हुँदाखेरि परमेश्वरले मोसा मोसा मेरा मानिसहरूलाई लिएर तिमी प्रत्येकको देशमा जा भन्नु है। अब त्यो बेलामा मोसा एउटा दरबारमा राम्रै सुखस्यालमा बसेको मान्छेलाई जा भन्दाखेरि के भयो? सुरु सुरुमा त उसलाई चिन्ता भयो, होइन, मैले यस्तो मान्छे कसरी लैजाने, बोल्न त आउँदैन, म भगवती छु भन्यो नि होइन। तर परमेश्वरले पछि उसलाई लगातार भनेपछि ऊ गएपछि के भयो? ऊ राज परिवारको त्यो सानो ऊ भन्दा अझ ठुलो फराकिलो एरियाको अगुवा हुन पायो। आमेन। त्यो त परिवारको एउटा सदस्य भन न, राज परिवारको सदस्य मात्र भएर बसेको थियो भने पछि इजरायलीहरूको नै अगुवा भएर बस्न पायो। आमेन। र यदि हेर्नुहोस् त्यो कुरामा उसलाई धेरै चिन्ता फिक्री गरेको भए के हुन्थ्यो? त्यो अवस्थामा पुग्ने थिएन है। तसर्थ प्रियहरू, हामी अहिले कुन अवस्थामा छौँ है? तपाईँ चाहे अहिले है उधारो भएर हामी जस्तै भनौँ न बस्नु भएको छ भने नि खुसी हुनुहोस्, किनभने कतिजनाले त उधारो त पाएको छैनन् नि होइन, उधारो पनि दिँदैन भने हामीले त उधारोसम्म ल्याएर खाएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। र भोलि यो अवस्थाबाट हामीलाई राम्रो अवस्थामा परमेश्वरले ल्याउनु हुनेछ, त्यो हाम्रो विश्वास होइन। र हामी विश्वासीहरूले आफू पनि चिन्तित नहुने, अरूलाई पनि चिन्तित नहुनलाई उत्साह दिनुपर्छ। आफू पनि फिक्री नगर्ने, अरूलाई पनि फिक्री नगर्नुहोस् भनेर हामीले शिक्षा दिनुपर्छ। र हामीले यसो गर्यौँ भने के हुन्छ? त्यहाँ परमेश्वरको महिमा हुन्छ। र प्रियहरू, तपाईँको अवस्था के छ? के तपाईँहरू पनि चिन्ता फिक्रीले हुनुहुन्छ? होइन, कोरोनाले मलाई पनि लैजान्छ कि क्या हो भनेर कतै टोलाएर त बस्नु भएको छैन, कतै चिन्तित भएर त तपाईँ बस्नु भएको छैन। यदि छ भने त्यो विचार छोड्नुहोस्। तपाईँलाई कोरोनाले लैजाने छैन, तपाईँलाई कुनै के अरे लकडाउनले अप्ठ्यारो पार्ने छैन, परमेश्वरले तपाईँलाई सम्हाल्नुहुनेछ। आमेन। र आउनुहोस्, हामी कसैलाई पनि चिन्ता फिक्री नगर्नलाई अनि एकदमै यो दुखित भएर बस्नलाई नभएको होस् र उनीहरू प्रभुमा बलियो र साहसी भएका हुन्, निस्फिक्री भएर है, एउटा नेपालीमा हो कि हिन्दीमा भन्छ बिन्दास भएर बस्ने है, बस्न सकेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनु हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, आज तपाईँकोले जुन चिन्ता नगर, फिक्री नगर, एकदमै निस्फिक्री भएर बस भनेर जुन वचन दिनुभएको छ त्यो अनुसार हामी गर्न सकेका हौँ। हाम्रा अहिले संसारभरि ओ प्रभु परमेश्वर, कतिजना मान्छेहरूले धेरै चिन्ता गर्छन्, मलाई कसले दुःख दिन्छ कि, कसले मलाई पक्रिन्छ कि। ओ प्रभु, यो केही कुरा होइन, हामीलाई केही हुने छैन। हामीलाई जे हुनेछ तपाईँको महिमाको लागि असल कुरा हुनेछ। हामी यो कुराको लागि धन्यवाद दिँदछौँ। हामीलाई निस्फिक्री बनाउनु भएको लागि धन्यवाद। हामीले यो शिक्षा आफूले पनि प्र्याक्टिस गरेर अरूलाई पनि गर्न सकेका हौँ। हामी प्रार्थना गर्दछौँ। प्रभु, हाम्रो भविष्य सुन्दर छ। हामी तपाईँमा असल कुराको आशा पाएका छौँ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। प्रभु, कतिजना चिन्ता फिक्रीमा डुबेकाहरूलाई पनि सहायता गर्नुहोस्। उनीहरूलाई चिन्ता र फिक्रीको त्यो तलबाट माथि ल्याउनुहोस्, आउनलाई उनीहरूलाई ओ प्रभु हामीलाई चलाउनुहोस्। हामी प्रार्थना गर्दछौँ। पिता, हामी धन्यवाद दिँदछौँ। तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। हाम्रा सम्पूर्ण चिन्ता फिक्री, हाम्रा सम्पूर्ण यी कुराहरू तपाईँको हातमा राख्दछौँ, सहायता गर्नुहोस्। प्रभु, अहिले कतिजना कोरोना महामारीले गर्दा आफन्त गुमाएकोमा चिन्तित छन्, उनीहरूलाई पनि सहायता गर्नुहोस्। कतिजना मलाई कोरोनाले लैजाहाल्छ कि भनेर चिन्तित छन्, उनीहरूलाई पनि तपाईँले सान्त्वना दिनुहोस्। उनीहरूलाई निस्फिक्री भएर बस्ने बाँच्ने मन दिनुहोस्। हामी प्रार्थना गर्दछौँ। येशू तपाईँको जीवित नाममा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन। हुन्छ, अब हामी यो वचनलाई यत्तिकै राख्नेछौँ। अब हामी प्रार्थना गर्नेछौँ।